आगामी वैशाख 10 गते तनहुँ 1, चितवन 2 र बारा 2मा हुने उपनिर्वाचनका लागि आज उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचन आयोगले तनहुँ 1, बारा 2 र चितवन 2मा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय तोकिएको छ। निर्वाचन आयोगका अनुसार निर्वाचन अधिकृतको कार्यालयमा राजनीतिक दल र स्वतन्त्र उम्मेदवारी दिन चाहनेले उम्मेदवारी मनोनयन पत्र दर्ता गर्न सक्नेछन्। उपनिर्वाचनलाई निष्पक्ष र पारदर्शी बनाउन मनोनयनका क्रममा गर्न नहुने कामको सूची पनि आयोगले सार्वजनिक गरेको छ। उम्मेदवारी दर्ताका लागि काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जसपा र जनमत पार्टीका उम्मेद्वार सम्बन्धित क्षेत्रमा पुगिसकेका छन्। तनहुँ 1मा सत्ता गठबन्धनबाट काङ्ग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल, रासोपाका स्वर्णीय बाग्ले र राप्रपाका शोभा गुरुङ लगायतले उम्मेदवारी दिँदैछन्। यस्तै चितवन 2मा सत्ता गठबन्धनबाट काङ्ग्रेसका जितनारायण श्रेष्ठ, एमालेका रामप्रसाद न्यौपाने, रासोपाका रवि लामिछाने, राप्रपाका जीवलाल पुरी लगायतले उम्मेदवारी दर्ता गर्दैछन्। बारामा सत्ता गठबन्धनबाट जसपाका उपेन्द्र यादव, एमालेका पुरुषोत्तम पौडेल, रासोपाका रमेश खरेल, जनमतका शिवचन्द्र कुशवाहा, राप्रपाका सोनेलाल शाह लगायतले उम्मेदवारी दिनेछन्। गत मङ्सिरमा सम्पन्न निर्वाचनमा तनहुँ 1बाट निर्वाचित काङ्ग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपति, बारा 2बाट निर्वाचित जसपाका रामसहाय प्रसाद यादव उपराष्ट्रपति भएपछि पद रिक्त हुन पुगेको थियो। चितवन 2बाट निर्वाचित रासोपाका सभापति रवि लामिछाने नागरिकता विवादका कारण सांसद पदबाट मुक्त भएपछि उपनिर्वाचन गर्न लागि हो।